Hello everyone, good afternoon सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल इन्जिनियरिङ युनिभर्समा। म हजुरको सहमित्र इन्जिनियर राजीव डङ्गौरा थारू। आज मैले फेरि पनि धेरै दिनपछि चाहिँ अलिकता टाइम ग्याप भयो है, फेरि मैले एउटा सानो भिडियो चाहिँ हैन पिए रिलेटेड है, प्राइस एडजस्टमेन्ट रिलेटेड चाहिँ मैले सानो भिडियो लिएर आएको छु। मैले चाहिँ धेरैजना मित्रहरूलाई चाहिँ मैले फेरि पनि आफ्नो कमेन्ट बक्समा चाहिँ धेरैजनाले मैले है आफ्नो कन्फ्युजनहरू मैले लेखेको देख्दाखेरि चाहिँ मलाई फेरि भिडियो बनाउन मन लाग्यो है। मैले दुई चारवटा भिडियो अलरेडी पिएमा त बनाएको छु है कन्फ्युजन क्लियर गर्नको लागि, तैपनि त्यसको बावजुद पनि हैन तपाईँहरूको जुन क्ल्यारिटी छ है पिएको बारेमा त्यो क्ल्यारिटी नआउँदा है मैले चाहिँ यो भिडियो चाहिँ हैन एकदमै कम्प्लिट रूपमा चाहिँ तपाईँको यो जुन रिभाइज भएको छ एनआरबीको इन्डेक्स हैन, यसलाई कसरी हेर्ने, कुन डाटा लिने हैन, कति बेला कुन डाटा, कति बेला कुन डाटा, धेरैजनाले गुनासो पनि पोख्नु भएको छ है। त्यही भएर आज यसको चाहिँ कम्प्लिट हामी सोलुसन, यसको चिरफार भनौँ न है, कुन डाटा लिनुपर्छ हैन, यसमा कन्फ्युजन न त्यसमा दुईवटा यानि कि दुईवटा डाटामा पनि हैन कहिले कुन कहिले कुन हैन, त्यो लिँदा केही पनि फरक पर्दैन। त्यो सबै कुराहरू आज हामी डिस्कसन गर्छौँ है। कुन डाटा लिँदा ठिक हुन्छ, कुन डाटा लिँदा बेठिक हुन्छ है अथवा बेठिक हुँदैन, अथवा दुईटाको कम्पेरिजनमा जुन सुइटेबल हुन्छ त्यो डाटा लिनुपर्छ भन्ने कुरा चाहिँ आज हामी कम्प्लिट डिस्कसन गर्छौँ है त। र अर्को कुरा मैले चाहिँ तपाईँहरूलाई के पनि जानकारी गराउन खोजेँ भन्दाखेरि तपाईँले धेरैजनाले चाहिँ हैन एक्सेल फाइल चाहियो भन्नुभएको छ है। एक्सेल फाइल जो जो इन्जिनियर साथीहरूलाई चाहिन्छ उहाँले कमेन्ट गर्नु होला मेरो भिडियोमा। म आफ्नो वाट्सएप नम्बर मैले छोडेको पनि छु र वाट्सएप नम्बर म छोडिदिन्छु, त्यसमा मलाई कन्ट्याक्ट गर्ने है। र तपाईँले त्यो जुन फर्म्याट छ त्यो फर्म्याट तपाईँले जुनसुकैको फर्म्याट मबाट तपाईँले स्याम्पल फाइलको रूपमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ है। र त्यो फर्म्याटको लागि तपाईँले चाहिँ केही अमाउन्ट चाहिँ तपाईँले चार्जेसहरू पे गर्नुपर्छ है। तपाईँले जानकारी गराइदिउँ है, केही अमाउन्ट चाहिँ तपाईँले पे गर्नुपर्छ, किनभने तपाईँहरूलाई थाहा छ है अहिले मार्केटमा चाहिँ तपाईँको इन्जिनियरिङ कामहरू होइन, एप्लिकेसन्सहरू होइन, इन्जिनियरिङ फिल्ड रिलेटेड कामहरू तपाईँहरूले सिकाइदिने एकदमै कम मान्छे छन् है, एकदमै कम मान्छे छन्। मेन त अब इन्जिनियरिङ कुराहरू जस्तै बिलिङको कामहरू होइन सिक्नको लागि त तपाईँसँग फर्म्याट हुनुपर्छ, फाइल हुनुपर्छ, स्याम्पल फाइल हुनुपर्छ, अनि त्यसपछि स्टडी गरिन्छ, बल्ल बुझिन्छ, त्यसपछि त्यसमा डाटा राख्ने हो आफ्नो डाटा होइन, अनि सिकिन्छ है। त्यही भएर तपाईँको यसमा गुनासो अथवा आत्तिनुपर्ने त्यस्तो केही पनि छैन है। मैले चाहिँ धेरै चार्जेस पनि छैन, नर्मल चार्जेसहरू मैले त्यो फाइलहरूको चाहिँ होइन, एक्सेल फाइलहरूको चाहिँ दिइरहेको छु। तपाईँले फाइदा के हुन्छ भन्दाखेरि तपाईँले मलाई होइन जुन वाट्सएपको थ्रुबाट जुन तपाईँले मलाई यानि कि फर्म्याट तपाईँले लिनुहुन्छ त्यो फर्म्याट तपाईँ प्र्याक्टिस गर्नुहोस्। डाउट लागेको कुरा तपाईँले चाहिँ मसँग सोध्न सक्नुहुन्छ है। तपाईँको जुन कन्फ्युजन हुन्छ त्यो कन्फ्युजन तपाईँले वाट्सएपकै थ्रुबाट चाहिँ तपाईँले मलाई कन्ट्याक्ट गरेर आफ्नो कन्फ्युजन क्लियर गर्न सक्नुहुन्छ है त, एनी टाइम। त्यही भएर तपाईँको फर्म्याटको मात्रै अलिकता चार्जेस लाग्छ, तपाईँको कन्फ्युजन यानि कि आफ्नो डाउटहरू सोधेको यताउता गरेको त्यसमा होइन तपाईँको त्यस्तो कुनै पनि चार्जेस या कुनै पनि त्यसमा चाहिँ डिफिकल्टिज आउने छैन है। I will be there for you है, कुनै कन्फ्युजन आयो भने। अब मैले चाहिँ यो फर्मेटहरूको पनि अलिकता चार्जेस लिनुको कारण भनेपछि किन हो भन्दा मैले पनि धेरै वर्ष भयो है, मैले धेरै वर्ष भयो इन्जिनियरिङ कन्स्ट्रक्सन फिल्डमा चाहिँ होइन, एज अ यानि कि as a billing engineer, as a civil engineer काम गरिरहेको। मैले पनि यो डाटा होइन, यो बिलिङको पार्टहरू मैले पनि धेरै मिहिनेत गरेको है, धेरै समय लाग्यो मलाई पनि है। यो बिलको काम गर्दै गर्दाखेरि चाहिँ धेरै थुप्रै डाटाहरू, थुप्रै फर्मेटहरू मैले आफै पनि बनाएको छु है। मैले फर्मेटहरू होइन कलेक्ट पनि गरेको छु, स्याम्पलहरू कलेक्ट गरेको छु होइन। त्यही भएर चाहिँ अलिकता होइन, अलिकता केही चाहिँ होइन अमाउन्ट भयो भने होइन, अब हामी सबै काम गर्ने मान्छे होइन, तपाईँहरूलाई थाहा नै छ है, सबै प्रोफेसनल मान्छे, त्यही भएर केही अमाउन्ट मात्रै मैले चार्ज गर्न खोजेको है। त्यही भएर यसको लागि चाहिँ गुनासो नगर्नु होला है, त्यसको लागि रियली सरी है। र तपाईँले मलाई वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है, यसको फाइल चाहियो भने ओके। र आज हामी चाहिँ अहिलेको जुन नेपाल राष्ट्र बैङ्कको जुन इन्डेक्स छ त्यो इन्डेक्स चाहिँ होइन एकदमै भनौँ न डिभास्टली चाहिँ चेन्ज भएको छ कि, एकदमै चेन्ज भएर आएको छ। र त्यो चेन्ज भएर आउँदाखेरि चाहिँ त्यसमा धेरै थुप्रै डाटाहरू चाहिँ रहेछन् कि है, धेरै चाहिँ तपाईँको टपिकहरू राखेर छुट्टा छुट्टै सब कन्टेन्टहरू बनाएर चाहिँ धेरै डाटाहरू राखेको छ। त्यसमा चाहिँ धेरैजनालाई कन्फ्युजन के, कुन डाटा लिने कुन डाटा नलिने होइन, कुन डाटा लिँदाखेरि ठिक हुन्छ है। त्यही भएर आज यसको चाहिँ हामी कम्प्लिट चाहिँ यसको चाहिँ चिरफार गर्छौँ, ठिक छ नि। ल हामी अब अगाडि बढ्छौँ है त, भिडियोको अगाडि बढ्छौँ। सबभन्दा फर्स्टमा आज म सुरुबाटै सिकाइदिन्छु है त। जो जो नयाँ मित्रहरू छन्, जो जो नयाँ इन्जिनियर साथीहरू छन्, भर्खरै भनौँ न पास आउट गरेर अब कन्स्ट्रक्सन फिल्डमा अथवा मार्केटमा चाहिँ अब काम गर्न खोजिरहेको छन्, स्किलहरू सिक्न खोजिरहेको छन् भने उहाँहरूलाई चाहिँ है पिएको लागि सबभन्दा पहिले चाहिँ हामीले नेपाल राष्ट्र बैङ्कको इन्डेक्स चाहिँ हामीले हेर्न जान्नुपर्छ है। नेपाल राष्ट्र बैङ्कको इन्डेक्स मात्रै हेर्न, नेपाल राष्ट्र बैङ्कको इन्डेक्स हेरेर त्यो डाटालाई हामीले कपी गरेर ल्याउने हो, ठिक छ नि है।
ल, सबभन्दा फर्स्टमा तपाईँले कुनै पनि एउटा ब्राउजर खोल्नु पर्यो, इन्टरनेट ब्राउजर। मैले गुगल क्रोम ब्राउजर खोलेँ है, ठिक छ नि हैन। गुगल क्रोम ब्राउजर खोलेँ मैले। त्यसपछि यसमा चाहिँ एनआरबी टाइप गर्दा पुग्छ है त। तपाईँले धेरै टाइप गर्नु पर्दैन, तपाईँले एनआरबी टाइप गर्दा पुगिहाल्यो है। अब मैले चाहिँ के गरेँ भन्दाखेरि मैले पनि टाइप गर्छु है। ल, मैले यसमा के गरेँ भन्दाखेरि एनआरबी टाइप गरेँ है। हेर्नुहोस् त, यहाँ एनआरबी टाइप गरेँ होइन। एनआरबी टाइप गरिसकेपछि, यहाँ एनआरबी टाइप गरिसकेपछि इन्टर गरिदिनुहोस् है। यो हेर्नुहोस् त, नेपाल राष्ट्र बैङ्कको पेज खुलिसक्यो है त। यसरी खुलिसकेपछि यो हेर्नुहोस् त, यो वाला, यो फर्स्ट जुन रो छ नि, यो माथिको रो, यो जसमा टपिकहरू राखेको छ कि है। हेर्नुहोस् त, यो टपिकहरू राखेको छ। हामी सिधै कहाँ जाने भन्दाखेरि यो हेर्नुहोस् त, पब्लिकेसन र स्ट्याटिक्समा जाने हो कि। पब्लिकेसन एन्ड स्ट्याटिक्समा गइसकेपछि यो एरोमा क्लिक गर्ने र सिधै यहाँ आउने। हेर्नुहोस् त, यो एरोबाट चाहिँ कहाँ आउने भन्दाखेरि हेर्नुहोस् त, यो current macro economic and financial situation भन्ने यो जुन तपाईँको सब टपिक छ है, यो टपिक पब्लिकेसन एन्ड स्ट्याटिक्स भन्ने टपिकमा यसको सब टपिक कहाँ जाने भन्दाखेरि current macro economic and financial सिचुएसनमा जाने, ठिक छ। यसमा गइसकेपछि तपाईँले के गर्नु पर्यो भन्दाखेरि क्लिक गर्नु पर्यो है। आज हामी एउटा स्याम्पल फाइल, अहिलेको अब धेरैजनाले भन्नुभएको छ है, अहिलेको करेन्ट इन्डेक्स चाहिँ क्यालकुलेट गरेर देखाउनु भनेर पनि भन्नुभएको छ धेरैजनाले। त्यही भएर आज हामी चाहिँ पिए पनि बनाउँछौँ है। डाटा मात्रै हेर्न सिक्दैनौँ कि त्यो डाटालाई लिएर चाहिँ अहिलेको चाहिँ होइन, यो महिना कुन महिना चल्दैछ, अहिले असाढ हो नि त। आज असाढको कति 29 जुलाई भनेपछि 15 गते आज हो। आजको डेटमा चाहिँ हामी आजको डेटमा चाहिँ के गर्छौँ भन्दाखेरि आजको डेट ठ्याक्कै है, आजको डेटको चाहिँ यही असाढ महिनाकै हामी के गर्छौँ भन्दाखेरि होइन, दैनिकी इन्डेक्स चाहिँ राखेर चाहिँ एउटा स्याम्पल चाहिँ होइन, एउटा स्याम्पलको रूपमा चाहिँ हामी पिए क्यालकुलेट गर्छौँ, ठिक छ नि। अब यो भनेको अब मानव अहिलेको भनेको आर्थिक वर्ष कति हो, 2082 र 83 चल्दैछ भनेपछि अहिलेको डाटा हेर्नलाई त 82 र 83मा जानु पर्यो, जानु पर्यो कि परेन? 81 र 82 भनेको गएको, अहिलेको कुन चल्दैछ त 82 र 83 चल्दैछ भनेपछि यो आर्थिक वर्षमा जानु पर्यो, ठिक छ नि होइन। तपाईँले जुन यानि कि जुन डेटको चाहिन्छ त्यो डेटमा जाने है। अब हामी अहिले करेन्ट हेर्दैछौँ, अहिलेको डाटा हेर्दैछौँ, त्यही भएर 2082 र 83मा मैले क्लिक गरेँ। अहिले कुन हो, मानव आज 15 गते हो नि त, भनेपछि 15 भन्दा माथि गयो भने हामीले कुनको हेर्नु पर्यो भन्दाखेरि मिड श्रावणको हेर्नु पर्यो कि मिड अगस्तको हेर्नु पर्यो नि त होइन, यही होइन, यही हेर्नु पर्यो, मिड श्रावणको हेर्नु पर्यो होइन, होइन श्रावण महिना होइन, यो त हाम्रो असाढ रहेछ नि त होइन। असाढ 15 गते भनेपछि, असाढ 15 गते भनेपछि हामीले कसको हेर्नु पर्यो भनेपछि श्रावणको हेर्नु पर्यो कि मिड श्रावण, किनभने 15 भन्दा तल भयो भने हामीले त्यही महिनाको मिड हेर्छौँ होइन, असाढकै मिड हेर्छौँ है होइन। 15 भन्दा तल भयो भने 15 गतेभन्दा तल मानौ 13 12 10 यस्तो भइदिएको भए चाहिँ हामी के गर्थ्यौँ भन्दाखेरि असाढ महिनाकै मिड हेर्थ्यौँ होइन, असाढ महिनाकै मिड हेर्नु पर्थ्यो, ठिक छ नि। असाढ महिनाको भन्दा पनि असाढभन्दा ठ्याक्कै एक महिना अगाडिको मिडको, जस्तै असाढभन्दा अगाडि के आउने भयो, जेठ आउने भयो नि होइन। जेठको मिड हेऱ्यो भने जेठ र असाढ दुइटैको एक महिनाको डाटा आउँछ क्या त्यसमा। कुरा बुझ्नुभयो कि भएन होइन? मैले भन्न खोजेको के भन्दाखेरि जस्तै हामीले आजको यानि कि आजको डेट हेर्नु पर्यो, आजको डेटको इन्डेक्स हेर्नु पर्यो भने आज कति गते हो, आज 15 गते हो, हो कि होइन? आज असाढको 15 गते भनेपछि 15 गते यदि 15 अथवा 15 भन्दा माथि भयो भने हामीले के गर्नुपर्छ भन्दाखेरि त्यही महिनाको मिड हेर्दा हुन्छ अथवा अगाडिको महिनाको मिड हेर्दा पनि केही फरक परेन। जस्तै मानव हेर्नुपर्ने त हामी मिड असाढ नै हो, हो कि होइन? मिड असाढ नै हो होइन। तर यहाँ चाहिँ मिड असाढ नराखेर यहाँ श्रावण मात्रै छ भनेपछि होइन, श्रावणको आधाको महिनाको डाटा यसमा चाहिँ हामीले मिड श्रावण हेर्दा हामीलाई असाढको पनि यसमा चाहिँ आधा महिनाको डाटा यसमै राखेको छ भनेर बुझ्नुपर्छ है त। किनभने एक महिनाको डाटा हेर्नु पर्यो नि त, एक महिनाको पुरै डाटा हेर्नलाई त यसमा के भनेको छ, मिड श्रावण भन्दैछ यसमा, भनेपछि आधा श्रावणको छ आधा चाहिँ असाढको छ। भनेपछि हेर्नुहोस् त 15 गतेभन्दा माथि भयो भने होइन मिड श्रावणको डाटा हेरे पनि हुन्छ, मिड असाढ राखेको छ भने मिड असाढको हेर्दा पनि केही फरक पर्दैन, दुइटैको राखेको हुन्छ है त। किनभने टोटल गरेर चाहिँ एग्रिगेटमा चाहिँ एक महिनाको डाटा यसले चाहिँ कम्पाइल गरेर राखेको हुन्छ, ठिक छ नि फाइलमा होइन। कुरा बुझ्नुभयो नि। त्यही भएर अहिले चाहिँ हाम्रो यहाँ मिड असार हेरे पनि हुन्थ्यो यहाँ राखेको भए, तर यहाँ असार राखेको छैन, त्यही भएर चाहिँ यहाँ श्रावण राखेको छ भनेपछि मिड श्रावणको हेर्दा पनि फरक परेन, किनभने होइन 15 गतेभन्दा माथि असाढको आउने भयो यसमा र श्रावणको 15 गतेभन्दा तलको डाटा चाहिँ यसमा आउने भयो भनेपछि एउटै कुरा भयो, एक महिनाको डाटा भइहाल्यो। भनेपछि हामी अहिले यसैमा जाउँ, ठिक छ नि होइन। मिड श्रावणमा जान्छौँ हामी है, मिड श्रावणमा जान्छौँ।
हेर्नुहोस् है, अब यहाँ खुल्यो, यहाँ तिनवटा चाहिँ के हुन्छ, तिनवटा फाइल दिन्छ, यो पिडिएफ फाइल दिन्छ होइन। तपाईँले चेक गर्नु पऱ्यो यसरी क्लिक गरेर यसमा है। अब यो यस्तो दियो भने यो भनेको अब तपाईँको यसको बारेमा चाहिँ होइन, अब के हो कस्तो हो होइन, सबै कुरा यसमा चाहिँ डिटेलिङ दिएको हुन्छ। अब यो भित्र नजाउँ, हामीसँग फाइन कि हामीले चाहिँ डाटा मात्रै चाहिने हो, त्यही भएर यसमा छैन। यसमा पनि तपाईँले यसरी क्लिक गरेर चेक गर्नुहोस् है, यसमा पनि छैन है। त्यसपछि अब यो लास्टवालामा चाहिँ एउटा न एउटामा चाहिँ डेफिनेटली हुन्छ हामीलाई चाहिएको डाटा, यसमै क्लिक गर्नुहोस् है। अब यसमा क्लिक गरिसकेपछि हेर्नुहोस् त आफै चाहिँ होइन यो डाटा सेभ गर्न भन्छ कि हो, ठिक छ नि होइन, सेभ गर्न भन्छ। भनेपछि हेर्नुहोस् त मैले के गरेँ, सेभ गरेँ है। ल यहाँ सेभ गरेँ, हेर्नुहोस् त अब मैले यसलाई क्लिक गरेँ, यसलाई खोल्नु पऱ्यो कि है। तपाईँले यसरी डाउनलोड गरेँ, डाउनलोड गरिसकेपछि त्यसलाई खोल्ने त्यो फाइललाई। ल एकछिन है त, लोड हुँदैछ। अब हेर्नुहोस् है हाम्रो खोलिसक्यो। मैले यहाँ चाहिँ हेर्नुहोस् त एनेबल एडिटिङ गर्छु पहिला है, यसलाई एडिट गर्नुपर्छ नि त हामीले होइन, के चाहियो भने हामीले एडिट गर्न सकोस् भनेर, त्यही भएर मैले एनेबल एडिटिङ गरेँ है, ठिक छ। ल है एकदमै ध्यान दिएर सबैजनाले है, जसलाई जसलाई चाहिँ होइन जो जसले चाहिँ इन्जिनियरिङ स्किलहरू बिलको कामहरू सिकिराख्नु भएको छ, प्राइस एडजस्टमेन्ट क्यालकुलेसन बनाउन सिकिराख्नु भएको छ भने उहाँले चाहिँ एकदमै ध्यान दिएर हेर्नुहोस् है। यो एनआरबीको इन्डेक्स रिभाइज भइसकेपछि धेरैजनालाई चाहिँ धेरै कन्फ्युजन मैले देखेँ, त्यही भएर आज चाहिँ यसको हामी कम्प्लिट चाहिँ है, कम्प्लिट यसको बारेमा चाहिँ डिस्कसन गर्छौँ, ठिक छ। ल ठिक छ, हेर्नुहोस् है। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि सबभन्दा फर्स्टमा हेर्नुहोस् यो कन्टेन्ट तपाईँले एकचोटि राम्रोसँग है, तपाईँले यहाँ सिधै अब यो फाइल डाउनलोड गर्ने बित्तिकै होइन, फाइल डाउनलोड गर्ने बित्तिकै तपाईँले अब सिधै चाहिँ यो डाटाहरू चाहिँ यसमा क्लिक गरेर खोज्नुभन्दा होइन पहिले चाहिँ हामी चाहिँ यहाँ पढौँ है। यो कन्टेन्टहरू तपाईँले मजाले एकचोटि पढ्नु होला, आफूलाई काम लाग्नेवाला कन्टेन्ट, यो सबै पढ्नुपर्छ भन्ने छैन है त। हामीलाई जुन जुन काम लाग्छ होइन बिल बनाउनुको लागि त्यो मात्रै डाटा तपाईँले यहाँ पहिला पढ्नु पऱ्यो कि कन्टेन्टमा। हेर्नुहोस् हेडिङमा राखिदिएकै छ नि, हेर्नुहोस् त प्राइसेसहरू राखेको छ, भन्नुहोस् त हेर्नुहोस् त नेसनल कन्ज्युमर प्राइस इन्डेक्स भनिरहेको छ है, कन्ज्युमर प्राइस इन्डेक्स भनिरहेको छ भनेको मतलब यहाँ मटेरियलहरूको राखिरहेछ है। कन्ज्युमरहरूले चाहिँ होइन नेसनल कन्ज्युमर प्राइस इन्डेक्स भन्छ होइन, अब कन्ज्युमरहरूको प्राइस इन्डेक्स दिइरहेको छ यहाँ चाहिँ होइन। यसमा तपाईँले हेर्न सक्नुहुन्छ के छ हेर्नुहोस् त यहाँ होइन, जस्तै फुड बेभरेजेसहरूको राखेको छ होइन, यो पेय पदार्थहरूको है पिउने, जस्तै हेर्नुहोस् त हामी के खान्छौँ के पिउँछौँ तिनीहरूको चाहिँ यहाँ प्राइस इन्डेक्स दिइरहेको छ, ठिक छ नि। त्यही भएर कन्टेन्ट पहिला हेर्नु पऱ्यो कि होइन, यहाँ हेर्नु पऱ्यो। हामीलाई एउटा काम लाग्ने भनेको एउटा चाहिँ कन्स्ट्रक्सन लेबर हो, एउटा चाहिँ इक्विपमेन्ट एन्ड मेसिनरी हो, र एउटा चाहिँ के हो भन्दाखेरि कन्स्ट्रक्सन मटेरियल हो। भनेपछि लेबर भन्ने बित्तिकै त मान्छे हो, मान्छेको लागि त हामी कहाँ जानुपर्छ भन्दाखेरि हेर्नुहोस् त 9 नम्बरमा स्यालेरी र वेज इन्डेक्स भन्छ। स्यालेरी र वेज इन्डेक्स भनेको अब यहाँ चाहिँ हेर्नुहोस् त असार प्रोभिन्सको लेखिरहेको छ, असार यहाँ प्रोभिन्स अनुसार लेखिरहेको छ है। भनेपछि म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि हेर्नुहोस् त यहाँ धेरै क्याटेगोरी दिएको छ, हेर्नुहोस् त 9 नम्बरदेखि 12 नम्बरसम्म स्यालेरीकै दिएको छ। हेर्नुहोस् त स्यालेरी एन्ड वेज इन्डेक्स असार प्रोभिन्सको, स्यालेरी र वेज इन्डेक्स असार एनआइएससीको, स्यालेरी र वेज इन्डेक्स असार एनएससिओको, स्यालेरी र wage index Y dash O dash Y भन्छ होइन। अब यसमा तपाईँले जस्तै फर इक्जाम्पल यसमा मैले क्लिक गरेँ, हेर्नुहोस् त यसमा क्लिक गऱ्यो भने यो चाहिँ तपाईँको प्रत्येक प्रोभिन्स अनुसार है, कुन कुन प्रोभिन्स, जस्तै माने तपाईँ अहिले बागमती होइन, बागमती प्रोभिन्समा तपाईँको कन्स्ट्रक्सनको काम चलिरहेको छ भने त्यो कन्स्ट्रक्सन लेबरको होइन, मानव बागमती हो भनेपछि मैले यसलाई हाइलाइट गरिदिन्छु, हेर्नुहोस् त है। बागमती प्रोभिन्स हो भने हेर्नुहोस् त, बागमती प्रोभिन्स हो भने अलिकति जुम पनि गरौँ, हेर्नुहोस् त बागमती प्रोभिन्स हो भने बागमती प्रोभिन्समा होइन यो स्यालेरी र वेज इन्डेक्स भनेको कन्स्ट्रक्सन लेबर जुन छ नि अहिले हेर्नुहोस् त जुन र जुलाई, अहिले हाम्रो कुन हो, जुन जुलाई नै हो कि होइन, होइन जुन र जुलाई नै हो। अब हाम्रो यहाँ चाहिँ डाटा चाहिँ यहाँ कन्स्ट्रक्सन लेबरको अपडेट गरेको छैन, यहाँ 24 र 25 नै राखेको छ, राख्नुपर्ने 25 र 26 हो है। तर यहाँ चाहिँ अब अपडेटेड नै गरेको छैन भने त हामीले त यही डाटा लिनु पऱ्यो है, त्यही भएर यही डाटा हेर्नुपर्छ हामी। जुन र जुलाईको प्रेजेन्टको अहिलेको डाटा यही भन्दैछ भनेपछि हेर्नुहोस् त यो भनेको बागमती प्रोभिन्सको जुन कन्स्ट्रक्सन लेबर छ नि हाम्रो लेबरको के हो, त्यो लेबरको चाहिँ तिम्रो अपडेटेड भ्यालु भनेको अहिलेको यो कति हो, स्यालेरी 102.25 भन्छ क्या है। अब यही भनिरहेको छ हेर्नुहोस् त 102.3 छ कन्स्ट्रक्सन लेबरको है। भनेपछि अहिले हामीले यही लिनु पऱ्यो है। पहिला हाम्रो कन्स्ट्रक्सन लेबरको लगभग लगभग 500 आसपासमा थियो होइन, 500 दिनको 500 भन्थ्यो नि त। अब अहिले चाहिँ यहाँ के भन्छ भन्दाखेरि चाहिँ अब यही दिइरहेको छ अहिले अपडेटेड भ्यालु, भनेपछि हामीले यही लिनु पऱ्यो है। भनेपछि हेर्नुहोस् त अब यो स्यालेरी र वेज इन्डेक्स बाई प्रोभिन्स भन्छ हैन, प्रत्येक प्रोभिन्स अनुसार फरक फरक स्यालेरी हुनसक्छ है। त्यही भएर हामीलाई जुन प्रोभिन्समा काम गर्दैछौँ, जुन प्रोभिन्समा हाम्रो ठेक्काको काम चल्दैछ त्यो प्रोभिन्सको तपाईँले यो डाटा लिँदाखेरि एकदम राम्रो है। तपाईँले यहाँबाट सकेसम्म मैले यहीँबाट डाटा लिन्छु हैन, यहीँबाट डाटा लिइरहेको छु, तपाईँले पनि यहीँबाट सक्नुहुन्छ भने यहीँबाट डाटा लिनुहोस् है। फेरि कसैले भन्ने होला अरू ठाउँबाट पनि तपाईँले लिइराख्नु भएको छ भनेपछि यो प्रोभिन्स अनुसार त एक्ज्याक्ट भयो नि, तपाईँ कुन ठाउँमा काम गर्दै हुनुहुन्छ त्यो प्रोभिन्सको लियो भने एक्ज्याक्ट भइहाल्यो भनेपछि यहाँबाट कुनै कन्फ्युजन भएन है। सकिन्छ भने प्रोभिन्सकै डाटा लिनुहोस् र म पनि यही डाटा लिइरहेको छु। तर जस्तै अर्को पनि छ, फर इक्जाम्पल मानौँ यो हेर्नुहोस् त, यहाँ पनि छ, हेर्नुहोस् त, यो अर्कोमा जाउँ हामी, यो हेर्नुहोस् है, केमा रे एनआइसीमा यानि कि एनएसआइसीमा जुन यो छ नि हाम्रो कन्टेन्ट, यो कन्टेन्ट के यो एन यानि कि यो हाम्रो प्रोभिन्स अनुसार चाहिँ हामीले सबैको प्रोभिन्स अनुसार चाहिँ स्यालेरी हामीले कन्स्ट्रक्सन लेबरको रेट हेऱ्यौँ। अब चाहिँ यो वाला हेर्नु, एनएसआइसीको स्यालेरी र वेज इन्डेक्स असार एनएसआइसीको है त। तपाईँले 10 नम्बरमा क्लिक गर्नुभयो भने हेर्नुहोस् त यहाँबाट तेस्रो नम्बरमा तपाईँले पाउनुहुन्छ कन्स्ट्रक्सनको है त। हेर्नुहोस् त तपाईँले अहिलेको प्रेजेन्ट जुन र जुलाईको प्रेजेन्टको भ्यालु हेर्नुहुन्छ भने यहाँ पनि कति नै छ अरे 102.16 छ है। हामी अघिको चाहिँ प्रोभिन्स अनुसार हेर्दाखेरि कति थियो 102.36 र अहिले यसमा एनएसआइसी अनुसार हेर्दाखेरि चाहिँ कन्स्ट्रक्सनको है, यो कन्स्ट्रक्सनको, यो भनेको कन्स्ट्रक्सन लेबर नै हो कि, यो स्यालेरी भनेको के को हुन्छ त मान्छेको हुन्छ नि त स्यालेरी होइन, त्यही भएर ज्याला भनेको त मान्छेको हुन्छ, त्यही भएर यो कन्स्ट्रक्सन लेबर कन्स्ट्रक्सन मात्रै लेखेको छ हो। यो कन्स्ट्रक्सनको भ्यालु चाहिँ तपाईँले यहाँबाट यो जुन र जुलाईको होइन यो 102.16 लिनुभयो भने यो लिँदा पनि तपाईँको केही पनि फरक पर्दैन। कुरा बुझ्नुभयो कि भएन? अब कसैले भनिरहेको छ तपाईँले कहिले कन्स्ट्रक्सनकोबाट लिनुहुन्छ होइन, कहिले तपाईँ चाहिँ यो के अरे प्रोभिन्स अनुसार होइन, प्रोभिन्स अनुसार भन्नुहुन्छ, केही फरक पर्दैन। तपाईँले जुन डाटा बढेको लाग्छ, जस्तै फर इक्जाम्पल मानव बागमती प्रोभिन्सको डाटा कति छ अरे 102.36 छ र मानव एनएसआइसी अनुसार यो कन्स्ट्रक्सनको हेर्दाखेरि 102.10 भनेपछि कुन डाटा ठुलो होइन, भनेपछि यो प्रोभिन्स अनुसार ठुलो भयो नि त हाम्रो 102.1 भन्दा 102.36 ठुलो भनेपछि यही प्रोभिन्स अनुसार तपाईँ के गर्नुहोस् भन्दाखेरि डाटालाई रिकमेन्ड गर्छु म चाहिँ है। यो पनि स्यालेरी र वेज इन्डेक्स नै हो, फरक पर्दैन, यो त झन् एक्ज्याक्ट डाटा हो है, यो झन् एक्ज्याक्ट डाटा हो, प्रत्येक प्रोभिन्स अनुसार छुट्टा छुट्टै डाटा यसले राखिदिएको छ। त्यही भएर तपाईँले यो कन्स्ट्रक्सनको लिए पनि केही फरक पर्दैन है, तपाईँको पैसा मात्रै घटबड हुने हो, किनभने यो अलिकता कम छ भने पोइन्टमा फरक छ नि त, भनेपछि अलिकता कम पैसा पोइन्टमा आउला होइन। तपाईँले यसमा अलिकता बढी लिनुभयो भने अलिकता बढी आउने भयो, त्यति फरक हो, तर डाटा चाहिँ उही नै हो है, डाटा उही नै हो, त्यो पनि स्यालेरी र वेज इन्डेक्स नै हो यो पनि है। यो पनि हेर्नुहोस् त स्यालेरी र वेज इन्डेक्स हो, कन्स्ट्रक्सन लेबरकै हो र यो भनेको प्रत्येक प्रोभिन्स अनुसार फरक फरक यहाँ दिएको छ। कुरा बुझ्नुभयो नि? अब त सबैजनालाई क्लियर भएको होला नि है, यसमा कुनै पनि कन्फ्युजन नराख्नुहोस् है। सबभन्दा पहिले कन्टेन्टमा जाने, तपाईँले सबभन्दा पहिले मान्छेको यानि कि मान्छेको स्यालेरी चाहियो होइन, हामीलाई त मान्छेको कन्स्ट्रक्सन लेबरको रेट चाहियो नि त। सिधै केमा जाने, स्यालेरी र वेज इन्डेक्स, त्यो पनि प्रोभिन्स अनुसार यहाँ लेखेको हुन्छ हेर्नुहोस् त, स्यालेरी एन्ड वेज इन्डेक्स होइन बाई प्रोभिन्स, यसमा क्लिक गर्ने, सिधै यसलाई के गर्ने, डाटालाई यसरी माथिबाट यसरी गर्ने र यसलाई कपी गरेर जाने, यहाँबाट कपी गर्ने अथवा कन्ट्रोल सी गर्ने, कपी लिएर आफ्नो जहाँ चाहिन्छ त्यहीँ लिएर जाने, ठिक छ। त्यसपछि अर्को डाटा, अब अर्को डाटा यो त भयो हाम्रो कन्स्ट्रक्सन लेबरको आइसक्यो, ठिक छ नि होइन। दुईवटा डाटा मैले हेर्न सिकाएँ है। तपाईँको एउटा एनएस यानि कि एनएसआइसीबाट चाहिँ तपाईँको यो कन्स्ट्रक्सन लेबरको यहाँबाट लिँदा पनि केही फरक पर्दैन, तर सकेसम्म चाहिँ म के भन्छु भन्दाखेरि होइन, यो दुईटाको कम्पेरिजनमा कुन डाटा ठुलो आएको छ सकेसम्म प्रोभिन्सवालाई के गर्नुहोस् भन्दाखेरि रिकमेन्ड गर्नुहोस्, यो झन् राम्रो होइन, त्यसमा डाउटै हुँदैन होइन, किनभने प्रत्येकको कुन ठाउँमा काम भइरहेको छ त्यसको छुट्टा छुट्टै प्रोभिन्स हुन्छ र त्यो प्रोभिन्स अनुसार फटाफट यो डाटा चाहिँ लिनमा केही कन्फ्युजन हुँदैन, ठिक छ नि होइन। त्यही भएर यही डाटा म रिकमेन्ड गर्छु। ओके, ल अब रह्यो हाम्रो के भन्दाखेरि चाहिँ फेरि कन्टेन्टमा जाउँ। अब हामीले के खोज्नु पऱ्यो भन्दाखेरि इक्विपमेन्ट र मटेरियलको हो। अब इक्विपमेन्ट र मटेरियलको अब हामीलाई के चाहियो भन्दाखेरि होलसेल प्राइस इन्डेक्स चाहियो उनीहरूको है, होलसेल प्राइस इन्डेक्स चाहियो नि त होइन। अब होलसेल प्राइस इन्डेक्स भनेको यहाँ दुईटामा राखेको छ हेर्नुहोस् त होइन, हेरौँ त होलसेल प्राइस इन्डेक्स यसमा के राखेको छ हेर्नुहोस् त, यो हेर्नुहोस् त होलसेल प्राइस इन्डेक्स मैले क्लिक गर्ने बित्तिकै यहाँ हेर्नुहोस् त मेसिनरी र इक्विपमेन्ट आइसक्यो यहाँ है, आयो कि आएन? मेसिनरी र इक्विपमेन्ट यहाँ आयो र अर्को यो 3 नम्बरमा चाहिँ हाम्रो कन्स्ट्रक्सन लेबर भनेर राखेको छ, ठिक छ। यो हेर्नुहोस् अब यसको डाटा भनेको हेर्नुहोस् त 25 र 26 प्रेजेन्ट भनिरहेको छ हो। खास यसरी अपडेट गर्नुपर्ने हो कन्स्ट्रक्सन लेबरमा पनि, तर कन्स्ट्रक्सन लेबरमा चाहिँ तपाईँले अहिले हामीले यो प्रोभिन्स अनुसार हेर्दाखेरि हेर्नुहोस् त यो टेबल जुन छ नि यो 25 र 26 राख्नुपर्ने हो अपडेटेड, तर यहाँ अपडेट गरेको छैन, ठिक छ। अब छैन भने यही लिनु पऱ्यो होइन।
तर यसको चाहिँ तपाईँको हैन हाम्रो के अरे यो फेरि कन्टेन्टमा जाउँ, हामी कहाँ थियो अरे, यो हो होलसेल प्राइस इन्डेक्स, यहाँ छ होलसेल प्राइस इन्डेक्स। यस, यो होलसेल प्राइस इन्डेक्समा चाहिँ हेर्नुहोस् त यहाँ अपडेटेड भ्यालु नै राखेको छ, ठिक छ, अपडेटेड भ्यालु नै राखेको छ है। हेर्नुहोस् त 25 र 26 भनेपछि अलिकता मैले जुम गरेँ अझै है, अलिकता देखियोस् भनेर। हेर्नुहोस् त मेसिनरी र इक्विपमेन्टको हेर्नुहोस् त अहिलेको 25 र 26 को प्रेजेन्ट अनुसार कति छ, 139 छ र कन्स्ट्रक्सन मटेरियलको कति छ, 138.12 छ। हो, यहीवाला डाटा के गर्नु पर्यो भन्दाखेरि यसरी कपी गर्ने, यसलाई यसरी कपी गर्ने हैन, यसलाई यसरी कन्ट्रोल प्लस सी गर्ने र तपाईँले जुन फाइलमा चाहिन्छ त्यो फाइलमा लिएर जाने। तपाईँले बुझ्नुभयो नि कहाँबाट हेर्ने भनेर तपाईँले क्लियर भएको होला। सबैजना इन्जिनियर साथीहरूलाई चाहिँ अब चाहिँ मलाई लाग्छ डाउट नहोला है त। मैले कहाँबाट हेर्नु भने हेर्नुहोस् त कन्टेन्टमा जानु होला पहिला। कन्टेन्टमा गइसकेपछि पहिला हेर्नुहोस् त है, कन्टेन्टमा गइसकेपछि तपाईँले होलसेल प्राइस इन्डेक्स खोज्नु पर्यो। होलसेल प्राइस इन्डेक्स है, यहाँबाट हेर्दा पनि यानि कि यहाँबाट कहाँबाट पाउँछ। अब यहाँबाट तपाईँको अहिले जुन जुलाई चल्दैछ भने यो जुलाईमा चाहिँ हेर्नुहोस् त यो एउटा मात्रै यानि कि एउटा मात्रै इन्डेक्स राखिरहेछ। अब यहाँबाट त हेर्न पाइएन, हामीलाई मिलेन, त्यही भएर कहाँबाट हेर्नु पर्यो भन्दाखेरि चाहिँ होलसेल प्राइस इन्डेक्स भनेको जसमा राखेको छ, यसमा कहिले कसो यसमा राखेको छ भने यहीँबाट हेर्दा हुन्छ, नत्र यसमा यो दुईवटा मध्ये एउटामा राखेकै हुन्छ है त। यसरी यो मेसिनरी इक्विपमेन्ट भनेर लेखेको हुन्छ, त्यो इको भ्यालु हुन्छ र कन्स्ट्रक्सन मटेरियल भनेपछि एमको भ्यालु हुन्छ। हो, यो दुईवटा चाहिँ हामीले यो टेबल चाहिँ लिएर जानु पऱ्यो कि यो लिएर पनि जानुपर्छ है त्यहाँ पिए कोषमा, ठिक छ नि होइन। हो, त्यही भएर जहिले पनि नआत्तिकन पहिला चाहिँ कन्टेन्ट हेर्ने, यो कन्टेन्ट हेडिङमा कहाँ के राखेको छ। हामीलाई चाहिएको भनेको यो होलसेल प्राइस इन्डेक्स एउटा हो र अर्को भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो यो स्यालेरी र वेज इन्डेक्स हो। स्यालेरी र वेज इन्डेक्स पनि प्रोभिन्स अनुसारको डाटा चाहिँ तपाईँ के गर्नुहोस् भन्दाखेरि लिएर जानु। ल, त्यही भएर सबभन्दा फर्स्टमा होइन यो टेबल अफ कन्टेन्ट चाहिँ मजाले पढ्ने। हामीलाई चाहिएको भनेको दुईवटा मात्रै चाहिन्छ, एउटा चाहिँ स्यालेरी र वेज इन्डेक्स चाहिने हो, एउटा चाहिँ होलसेल प्राइस इन्डेक्स चाहिने हो है त। त्यही भएर होलसेल प्राइस इन्डेक्समा यसरी क्लिक गर्ने होइन, यसरी क्लिक गर्ने मजाले। यो हेर्नुहोस् त यो फाइल खुल्छ, यही फाइल लगेर कपी गरेर लिएर जाने, अर्को फेरि कन्टेन्टमा जाने, अर्को भनेको स्यालेरी र वेज इन्डेक्स बाई प्रोभिन्सवाला लिएर जाने है, यो प्रोभिन्सवाला यो डाटा लिएर जाने, ठिक छ। अब मैले अलरेडी चाहिँ होइन यो डाटाहरू यही सेम डाटाहरू मैले कपी गरेर लगेको छु, ठिक छ नि होइन, यही सेम डाटा मैले कपी गरेर लगेको छु। मैले त्यही भएर अहिले मैले यो कपी यानि कि गरेर लगेन, तपाईँले मैले अलरेडी कपी गरेर त्यहाँ फाइलमा मैले राखिसकेको छु है। अब मैले धेरैजनाको केही पनि कन्फ्युजन हेर्नुहोस्, अब यो मैले डाटा हेर्न चाहिँ सिकाएँ, कहाँबाट डाटा हेर्ने, ठिक छ होइन, कुन डाटा लिने, अब त कन्फ्युजन नहोला नि होइन। सकेसम्म स्यालेरी र वेज इन्डेक्सवाला चाहिँ म के रिकमेन्ड गर्छु, यहीवाला प्रोभिन्स वाइजवाला चाहिँ डाटा लिएर जानु सबभन्दा राम्रो है। कुन प्रोभिन्सको कति कति छ यहाँ रेट होइन, त्यो सबैको फरक फरक छ, त्यही भएर जुन प्रोभिन्सको त्यही डाटा चाहिँ यानि कि यो टेबल लिएर जानुहोस् र त्यही डाटा राख्नुहोस्, ठिक छ है। ल, अब चाहिँ अर्को पनि कन्फ्युजन के छ भन्दाखेरि चाहिँ धेरैजनाको चाहिँ है, कसैले भनिरहेको छ सर अब पहिलाको चाहिँ अब एग्रिमेन्ट डेट हुँदाखेरि चाहिँ 2080 को छ हाम्रो, अब अहिले त तपाईँको एनआरबीको इन्डेक्स रिभाइज भइसकेको छ भनेपछि डाटाहरू होइन पहिलाको 500 छ र अहिलेको तपाईँको 100 आसपासको आइरहेको छ नि त, 100मा छ नि त होइन, 132, 103, 102 होइन यस्तै छ नि त। हो, त्यही भएर चाहिँ अब माइनसमा भ्यालु आउने चान्सेस एकदमै भनौँ न ओभियसली पनि माइनसमा नै आउँछ, बेस भ्यालु ठुलो भयो नि त। त्यही भएर अब के गर्ने त्यस्तो बेला भनेपछि धेरैजना मित्रहरूको त अलरेडी डाउट मैले अस्ति नै क्लियर गराइसकेँ। उहाँहरूले चाहिँ मलाई कन्ट्याक्ट गर्नुभएको थियो वाट्सएपको थ्रुबाट, मैले चाहिँ कल गरेरै मैले त्यो उहाँहरूको कन्फ्युजन क्लियर गराएको हो। उहाँहरूलाई मैले सोद्धाखेरि चाहिँ उहाँले भन्नुभयो म्याथ थप है। त्यही भएर म्याथ थपको कुरा पहिला चाहिँ दिमागमा राख्नु पऱ्यो है। जसलाई जसलाई इन कन्फ्युजन छ यो डाटा यानि कि यो बेस इन्डेक्समा, उहाँहरूले के गर्नु पऱ्यो भन्दाखेरि आफ्नो जुन कन्ट्र्याक्ट छ त्यो कन्ट्र्याक्टको म्याथ थप चाहिँ लेटेस्ट म्याथ थप कहिले गरेको छ है, त्यो म्याथ थप गरेको लेटेस्ट डेट चाहिँ तपाईँले लिनु पऱ्यो कि। जस्तै फर इक्जाम्पल तपाईँको अहिले 81मा म्याथ थप गरेको छ भने अथवा 82मै म्याथ थप गरेको छ भने 81 र 82 कुन महिनामा गर्यो हो त्यही महिनाको बेस डाटा लिनु पऱ्यो कि। कुरा बुझ्नुभयो कि भएन? त्यही महिनाको बेस डाटा लिनु पऱ्यो है। र अब एउटा हाम्रो इन्जिनियर साथीले भर्खरै पनि मलाई के पनि उहाँले मलाई वाट्सएपको थ्रुबाट कन्ट्याक्ट गर्नुभएको थियो। उहाँले के भन्नुभयो भन्दाखेरि सर हाम्रो चाहिँ 2 वर्षको प्रोजेक्ट हो, तर चाहिँ हाम्रो म्याथ थप गरेको छैन है, म्याथ थप नै भएको छैन। तर अब म्याथ थप गरेको छैन भनेपछि जुन टाइममा एग्रिमेन्ट गरेको त्यो 2080मा हो, अब म्याथ थप पनि गरेको छैन र रिभाइज पनि डाटा भयो। पहिलाको कन्स्ट्रक्सन लेबर मटेरियलको भ्यालु 500 आसपासको छ, 400 300मा छ, अहिले करेन्ट इन्डेक्स हेर्दाखेरि 100को लाइनमा छ भनेपछि त अभियसली पनि माइनस आयो है। भनेपछि अब गर्ने के त? अब म्याथ थप तपाईँले भन्नुभएको थियो म्याथ थप गरेकै छैन भनेपछि कुन डेट राख्ने भनेपछि हो यो बेला चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हामीसँग उपाय एउटै मात्रै छ है। मेरो सजेसनमा चाहिँ अब एनआरबीको इन्डेक्स चाहिँ हैन, जुन हाम्रो यो नेपाल राष्ट्र बैंकको जुन इन्डेक्स छ त्यो चाहिँ कहिले रिभाइज भयो त? किनभने पहिला त यस्तो थिएन, यो त भर्खर रिभाइज भएको हो। भनेपछि यानि कि कहिले भयो त, कति महिना अगाडि लगभग भयो? अब मलाई चाहिँ आसपास याद भएको चाहिँ तपाईँको 6-7 महिना, एक वर्ष पनि भएको छैन होला है, लगभग लगभग 6 महिना हुँदैछ है, 6 महिना चाहिँ भइरहेको छ। भनेपछि 6 महिना तपाईँले अगाडि अब आजको असाढ, यो असाढ महिना हो नि त 82को, भनेपछि 6 महिना हामी पछाडि जाँदाखेरि हामी कहाँ पुग्छौँ भन्दाखेरि लगभग लगभग फागुनतिर होइन, फागुन चैत होइन, किनभने 4 महिना यो भइहाल्यो, वैशाख जेठ असार श्रावण होइन, लगभग लगभग 4 महिना यो भयो भनौँ न। र भनेपछि 4 महिना यो र अर्को महिनाको चाहिँ अर्को वर्षको पनि 2 महिना ठ्याक्कै जानु पऱ्यो भन्दाखेरि त्यही फागुन चैत वैशाख होइन, भनेपछि फागुनतिर पुग्यौँ हामी है। भनेपछि फागुनको डाटा लिनु पऱ्यो कि है, फागुनको 82को चाहिँ, सरी 81को चाहिँ फागुनको, 81को फागुनको डाटा जुन छ नि त्यसलाई बेस डेट मान्नु पऱ्यो। कुरा बुझ्नुभयो कि भएन? मैले भन्न खोजेको एनआरबीको इन्डेक्स जसको म्याथ थप भएको छैन, जुन यानि कि जुन ठेक्काको म्याथ थप भएको छैन, उहाँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ पहिलाकै यानि कि एग्रिमेन्ट डेटकै बेस भ्यालु राखेर कामै छैन है, त्यसमा नो पोसिबल, पोसिबलै छैन कि त्यो मिलाउन सक्ने त चान्सै छैन नि। अहिलेको करेन्ट इन्डेक्स 100मा छ, त्यो पहिलाको 500मा छ, भनेपछि अब त चेन्ज गर्नु पऱ्यो नि त। भनेपछि म्याथ थपवाला डाटा हामीले लेटेस्ट राख्थ्यौँ, अब म्याथ थप पनि गरेको छैन, भनेपछि त्यही गर्नु पऱ्यो। एनआरबीको इन्डेक्स कहिले चेन्ज भएको थियो त्यसलाई चाहिँ बेस डेट मान्नु पऱ्यो। 6 महिना अगाडि चेन्ज भएको थियो भनेपछि 6 महिनाको अगाडिको डेट यानि कि डेटको ठ्याक्कै हेरेर चाहिँ त्यसलाई बेस डेटमा राख्नु पऱ्यो। मैले त्यही गरेको छु है। मैले तपाईँहरूले चाहिँ आज स्याम्पल फाइल क्यालकुलेट गरेर पनि देखाउँछु। ल 6 महिना भनेपछि लगभग फागुनको, मिड फागुनको हेरौँ न डाटा होइन। 6 महिना भनेपछि मैले भनिहालेँ है, आजको महिनादेखि ठ्याक्कै 6 महिना पछाडि जाउँ भनेपछि फागुनको आसपास पर्दैछ भनेपछि हामी मिड फागुनको डाटा हेरौँ। ल फेरि हामी के गरौँ भन्दाखेरि मैले यसलाई कट गरेँ है, मैले यसलाई सेभ गरेन। ओके ल हामी ब्याक जाउँ, ठिक छ नि होइन। अब हामी अघि 82 र 83को हेऱ्यौँ होइन, अब हामी चाहिँ 6 महिना अगाडि गएपछि 81 र 82मा पुग्छौँ नि त, भनेपछि 82मा पुग्छौँ, भनेपछि मैले 82मा क्लिक गरेँ, ठिक छ है। हाम्रो डाटा मिल्छ कि मिल्दैन हेरौँ न। धेरैजनाले चाहिँ ए सर मिल्दै मिलेन है, जे गर्दा पनि माइनसमा आइरहेको छ, त्यही भएर मैले चाहिँ आज क्यालकुलेट गरेर देखाउँछु है तपाईँहरूलाई चाहिँ। ल मैले 82मा क्लिक गरिसकेँ, ठिक छ। 82मा क्लिक गरिसकेपछि है यो हेर्नुहोस् त 81 र 82, एकचोटि मैले खालि रिफ्रेस गर्न खोजेको मात्रै हो है त। ल 81 र 82 मैले क्लिक गरेँ। अब हामी हेर्ने कहाँको रे, यो हेर्नुहोस् त फागुनको है, मिड फागुनको हो होइन, चैत वैशाख 2 महिना, यो 2 महिना अनि त्यसपछि उताको 4 महिना है, यो वर्षको 4 महिना गरेर 6 महिना होइन, 6 महिना, किनभने रिभाइज भएको लगभग लगभग 6-7 महिना हुँदैछ, त्यही भएर मैले मिड फागुनको होइन 82को चाहिँ मिड फागुनको डाटा हेर्दैछु। ल मैले मिड फागुनमा चाहिँ मैले क्लिक गरेँ है त। ल यसरी क्लिक गरिसकेपछि फेरि त्यही हामीले चाहिँ अब पिडिएफ फाइल डाउनलोड गर्नु पऱ्यो नि त हामीले होइन। यसरी हेर्नुहोस् त सेभ गर्न भन्छ, मैले सेभ गरेँ र यहाँ हेर्नुहोस् त मेरो फाइल आफै यहाँ डाउनलोड भएर यो हेर्नुहोस् त मैले यसमा क्लिक गरेँ है। तपाईँले पनि डाउनलोड भएको फाइललाई यसरी पिडिएफलाई खोल्नुपर्छ अनि खोलेर त्यसपछि डाटा हामीले कपी गरेर लाने हो है। अब यो मैले दुईटै डाटा अलरेडी मैले कपी गरेर त्यहाँ राखिसकेको छु। अहिले तपाईँले खालि मैले चाहिँ कसरी हेर्ने भनेर देखाइरहेको छु है। अब हामीले चाहिँ हेर्नुहोस् करेन्ट इन्डेक्स त हामीले अघि हेर्न सिक्यौँ है, यो श्रावण के अरे श्रावण महिनाको मिड श्रावणको अथवा मिड आषाढको हामीले अघि डाटा हेऱ्यौँ है। अब अहिले चाहिँ हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि 6 महिना अगाडिको एनआरबीको यानि एनआरबीको डाटा कहिले चाहिँ रिभाइज भएको थियो लगभग है, लगभग एक्ज्याक्ट त मलाई पनि थाहा भएन कुन महिनामा चाहिँ रिभाइज भएको थियो होइन, त्यही भएर लगभग 6 महिना, 6 महिना गर्दाखेरि चाहिँ हाम्रो फागुनमा भनेपछि त्यही भएर फागुनलाई चाहिँ हामी फागुन महिनाको चाहिँ 82को फागुन महिनालाई चाहिँ हामी बेस डेट चाहिँ मान्छौँ है, बेस इन्डेक्स मान्छौँ, त्यही भएर हामी त्यो हेर्छौँ है त। ल मैले एनेबल एडिटिङ गरेँ। अब केही चेन्जेस गर्नु पऱ्यो भने, हाइलाइट गर्नु पऱ्यो भने त्यही भएर पहिला एनेबल एडिटिङ गरौँ अनि त्यसपछि अगाडि बढ्छौँ है। अब यहाँ पनि सेम प्रोसेस हो। पहिला चाहिँ के गर्नुपर्छ भन्दाखेरि हेर्नुहोस् त अहिले लोड भइरहेको छ, पहिला हामीले यही कन्टेन्टमै हेर्ने हो कि पहिला हेडिङ नै हेर्नुपर्छ है। सिधै तपाईँ यो भित्र चाहिँ डाटा खोज्ने कि खोज्नमा चाहिँ बिजी हुनुभन्दा पहिला चाहिँ यहाँ मजाले यहाँ पढ्ने, त्यही भएर हामीलाई त दुईवटा मात्रै भ्यालु चाहिन्छ नि त, धेरै भ्यालु त हामीलाई चाहिँदैन है, दुईवटा भ्यालु चाहिने हो। त्यही भएर दुईवटा भ्यालुको लागि तपाईँले धेरै दुःख गर्नु पर्दैन। हेर्नुहोस् त यहाँ हेडिङमा चाहिँ मजाले यसरी पढ्दै जाने, हामीलाई खोज्ने भनेको एउटा होलसेल प्राइस इन्डेक्स हो, हो कि होइन? हेर्नुहोस् त 7 नम्बरमा के छ, होलसेल प्राइस इन्डेक्स छ, यसमा क्लिक गर्नुहोस्, यसमा छ कि छैन हेर्नुहोस् त मेसिनरी इक्विपमेन्ट यहाँ छ, छ कि छैन? मैले यसलाई हाइलाइट गरेँ, छ नि होइन। त्यसपछि कन्स्ट्रक्सन मटेरियल पनि छ, मैले यसलाई हाइलाइट गरेँ। हेर्नुहोस् त अब अहिलेको 2024 र 25को प्रेजेन्ट डाटा हेर्नुहोस् त, यो हैन। यो 138 इको भ्यालु लिनु पर्यो बेस डेट र कन्स्ट्रक्सन मटेरियलको 137 लिनु पर्यो, ठिक छ। अब हामी यो भयो इक्विपमेन्ट र मटेरियलको, अब भयो हाम्रो लेबरको है। अब हामी केमा जान्छौँ, फेरि हामी कन्टेन्टमै जाउँ है, फेरि कन्टेन्टमा जाउँ। अब चाहियो हामीलाई के अरे स्यालेरी र वेज। मैले के भनेको थिएँ भन्दाखेरि स्यालेरी र वेज रेट बाई प्रोभिन्सवाला हेर्नुहोस् है, हेर्नुहोस् है फरक फरक राख्छ। अघि चाहिँ यो अगाडि राखेको थियो, त्यसपछि एनएसआइसी थियो होइन, अहिले चाहिँ हेर्नुहोस् त 12 नम्बरमा राखेको छ। त्यही भएर तलमाथि राख्दैमा केही फरक परेन। हामीले टपिक खोज्ने हो, टपिक केमा राखेको छ, स्यालेरी र वेज रेट इन्डेक्स बाई के अरे प्रोभिन्समा है। ल अब दोस्रो हामीलाई के चाहियो भन्दाखेरि लेबरको चाहियो। अब लेबर भनेको त लेबरको त रेट हुन्छ अथवा ज्याला हुन्छ, स्यालेरी हुन्छ कन्स्ट्रक्सन लेबरको भनेपछि हेर्नुहोस् त स्यालेरी र wage rate index by province, प्रोभिन्सवाला हेर्नु पऱ्यो। अब होइन, अब जस्तै फर इक्जाम्पल मैले यसमा क्लिक गरेँ, यसमा क्लिक गर्दा हेर्नुहोस् त यस्तोवाला डाटा आइरहेको छ। यसमा त छैन मेरो डाटा है, अब फेरि कन्फ्युजन हुने होइन है त। कुनै कुनैमा के गरेको हुन्छ भन्दाखेरि यसको पनि सब फाइल गरेको हुन्छ क्या, यसैमा होइन बाई प्रोभिन्स भनेर लेखेको हुन्छ, तर यसभित्र चाहिँ फाइलहरू राखिदिएको हुँदैन। त्यति बेला गर्ने के त, त्यति बेला चाहिँ खोज्ने हो, अलिकता खोज्नुपर्छ। खोज्ने केमा भन्दाखेरि एसडब्लुआई भन्छ, यो स्यालेरी र वेज इन्डेक्स होइन, स्यालेरी र वेज इन्डेक्स बाई के प्रोभिन्स भनेपछि एसडब्लुआई र लास्टमा प्रोभिन्स लेखेकोवाला, यहाँ जुन सब कन्टेन्ट लेखेको होला, सब टपिक लेखेको होला, त्यसमा चाहिँ क्लिक गरेर खोज्नुपर्छ। किनभने यसको पनि होइन त्यसलाई चाहिँ सब डिभाइड गरेको हुन्छ कि सब क्याटेगोराइज गरेको हुन्छ, त्यही भएर यो भित्र चाहिँ कहिले कसो कहिले कसो फाइल पाइँदैन है, त्यसमा कन्फ्युजन हुनु पर्दैन, ठिक छ नि। त्यही भएर अब यसमा क्लिक गर्दा पाइएन भने अलिकता हामी खोजौँ अब है, अलिकता खोजौँ। कहाँ खोजौँ भन्दाखेरि एसडब्लुआई, यो सर्टकटमा है, यो एस स्यालेरीबाट एस हुन्छ, वेजबाट डब्लु हुन्छ, इन्डेक्सबाट आई हुन्छ र पी यानि कि प्रोभिन्स लेखेकै हुन्छ। त्यही भएर एसडब्लुआई ड्यास प्रोभिन्स लेखेकोवाला तपाईँले यहाँ खोज्नु पऱ्यो है त, यहाँ है त्यस्तोवाला कन्टेन्ट तपाईँले यहाँ खोज्नु पऱ्यो। अब सुरुतिरै हुन्छ, धेरै लास्टतिर हुँदैन है, त्यही भएर सुरुतिरै खोज्ने है। अब यसमा क्लिक गरेर कुनै कुनैमा फ्याट्टै आउँछ, कुनै कुनैमा चाहिँ आउँदैन कि है। आएन भने अब हेर्नुहोस् है, हामीले केमा जाने भन्दाखेरि यहाँ क्लिक गर्नु पऱ्यो। हेर्नुहोस् त, यो हेर्नुहोस् मैले यहाँ पाइसकेँ। हेर्नुहोस् त एउटामा चाहिँ के लेखेको छ, एसडब्लुपिआई पोस्ट लेखेर यहाँ ड्यासमा प्रोभिन्स भनेपछि लास्टमा एसडब्लुआई लेखेको र प्रोभिन्स पनि लेखेकोवालामा क्लिक गर्नुभयो भने तपाईँले यो पाउनुहुन्छ। हेर्नुहोस् त स्यालेरी र वेज इन्डेक्स प्रोभिन्सियलको है, प्रत्येक प्रोभिन्सको स्यालेरी र वेज इन्डेक्स लेबरको चाहिँ के कति छ यहाँ राखेको हुन्छ है। यसको पनि डाटा चाहिँ अपडेटेड भएको छैन। हेर्नुहोस् त 24 र 25कै, यो त ठिकै छ है, यो ठिकै छ, ल यो चाहिँ ठिकै रहेछ। ओके, अब यही डाटा चाहिँ हामीले यही टेबललाई लगेर के गर्नु पऱ्यो भन्दाखेरि कपी गरेर लिएर जानु पऱ्यो है, होइन कपी गरेर लिएर जानु पऱ्यो। कुरा बुझ्नुभयो कि भएन? मैले 6 महिना अगाडिको है, जसको चाहिँ म्याथ थप गरेको छैन उहाँहरूले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ एनआरबीको चाहिँ बेस इन्डेक्स जति बेला यो रिभाइज भएको थियो त्यो डेट लिनु पऱ्यो। त्यो डेट भनेको यही हो कि है, 6 महिना अगाडिको। हेर्नुहोस् त, अब मैले चाहिँ कहाँबाट लिएँ भन्दाखेरि एसडब्लुआई प्रोभिन्सवाला स्यालेरी र वेज इन्डेक्स अफ प्रोभिन्स प्रोभिन्सियलवाला हेर्नु पऱ्यो। यो हो, म रिकमेन्ड यही नै गर्छु कि प्रोभिन्सवालै लिएर जानुहोस्, ठिक छ नि होइन। अब यही डाटा कपी गरेर यसरी कपी गर्ने र लिएर जाने। अर्को त मैले भनिसकेँ, अर्को त ठ्याक्कै तपाईँको त्यसैमा राखेको थियो। हेर्नुहोस् त, होलसेल प्राइस इन्डेक्सकै यो टपिकमै राखेको छ अर्को चाहिँ हो, यसलाई पनि लिएर जानु पऱ्यो, ठिक छ नि होइन, यसलाई पनि लिएर जानु पऱ्यो। कुरा बुझ्नुभयो? ल मैले हेर्न सिकाइसकेँ है त, I hope तपाईँले थाहा भइसकेकै होला। हेर्नुहोस् त, मैले प्रोभिन्सियलवाला हेर्नुहोस् यहाँबाट एसडब्लुइआई प्रोभिन्स लेखेकोवाला चाहिँ डाटा के गर्नु पऱ्यो भन्दाखेरि लेबरको लागि चाहिँ है, लेबर कन्स्ट्रक्सन लेबरको लागि यो प्रोभिन्सियलवाला डाटा चाहिँ कपी गरेर लानुहोस्। अर्को चाहिँ होलसेल प्राइस इन्डेक्सबाट चाहिँ मेसिनरी इक्विपमेन्ट र मटेरियलको डाटा कपी गरेर लिएर कहाँ चाहिन्छ अब तपाईँले त्यहाँ अट्याच गर्नु पऱ्यो नि त फाइल। अब मैले यिनीहरूलाई अलरेडी यही डाटा है, फेरि अर्को डाटा होइन, यही डाटा मैले कपी गरेर अलरेडी राखिसकेको छु, त्यही भएर मैले यिनीहरूलाई कपी गरेर लगेन है त। अब कपी गर्न सबैले आउँछ होला है, ठिक छ। त्यही भएर मैले अब यसलाई चाहिँ उ गरिदिएँ है त, ल डन सेभ गरिदिएँ। सबैलाई मैले हेर्न सिकाइसकेँ है त। केही कन्फ्युजन छ भने मलाई कमेन्टको थ्रुबाट चाहिँ होइन कमेन्ट गर्नु होला, म आफ्नो वाट्सएप नम्बर छोडिदिन्छु, तपाईँले त्यहाँबाट चाहिँ होइन तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, आफ्नो कन्फ्युजन क्लियर गर्न सक्नुहुन्छ र मैले सकेसम्म चाहिँ कन्फ्युजन क्लियर गर्न खोजेको छु है। ल अब आज धेरैजनाको जुन माइनसमा थियो नि, आज क्यालकुलेसन गर्छौँ है, हाम्रो माइनसमा आउँछ कि आउँदैन त, ठिक छ। ल मैले चाहिँ आफ्नो फाइल खोल्छु है, मेरो फाइल कहाँ छ भनेपछि मेरो ओके डकुमेन्टमा छ है। मैले डकुमेन्टमा यत्तिकै ऱ्यान्डम चाहिँ एउटा फाइल मैले के के लेखेर हेर्नुहोस् त, मैले सेभ गरेको थिएँ फाइल है, ठिक छ। ल अब यो डाटा मैले अलरेडी राखेको छु, तर म यो चाहिँ एकचोटि के गरिदिन्छु, सबैलाई डिलिट गरिदिन्छु, ठिक छ।
यहाँको डाटा पनि सबैले मैले डिलिट गरिदिन्छु ल है। र यो तलको डाटा हामीले केही नचलाउँ, यो तलको डाटा भनेको पुरानो डाटा हो, पुरानो डाटा हो है त यो। अब एक नम्बरको हेर्नुहोस् त, मैले बिल अमाउन्ट ऱ्यान्डम राखेको छु, 80 लाख राखेको छु है, ऱ्यान्डम 80 लाख राखेको छु। यसको मैले यो डिडक्सनमा चाहिँ mobilisation, general item, variation, provision यसमा मैले केही पनि राखेन, जिरो राखेको छु। नेट एमाउन्ट हाम्रो यही नै आउँछ, बाँकी सबै फर्मेट हो। र हेर्नुहोस् त मैले कुन डेट लिएको छु भन्दाखेरि होइन, ठ्याक्कै मैले के गरेको छु भन्दाखेरि अब यो महिनाको होइन, यो मैले असाढ महिनामा मैले पिए लिन खोजेँ भने अब मैले चाहिँ अहिले असाढ महिनाको लिनको लागि त ठ्याक्कै एक महिना अगाडि हामीले मेजरमेन्ट गरेको हुनुपर्छ भनेपछि मैले अहिले ठ्याक्कै मिलाउनुको लागि मात्रै राखेको छु होइन, किनभने अब अहिले हामीले पिए लियो भने त योभन्दा अगाडिको महिनाको लिनुपर्छ नि त, एक महिना अगाडि, त्यो त सबैजनालाई थाहा नै छ र यो फर्मेटमा पनि लेखिदिएकै छ, यसमा त तपाईँले कुनै कन्फ्युजन नहोला, यसको बारेमा मैले धेरै भिडियो पनि बनाइसकेको छु है त। त्यही भएर मैले अहिले यो महिनाको डाटा लिनलाई मात्र मैले के गरेको, यो स्याम्पल देखाएको मात्रै हो है, किनभने अब अहिले हामीले पिए पेस गर्ने अथवा अहिले हामीले बिल पेस गर्ने भनेपछि अहिलेभन्दा ठ्याक्कै एक महिना अगाडिको हामीले डाटा हेर्नुपर्छ, कुरो त खास त्यो हो होइन। तर मैले चाहिँ यही महिनाको चाहिँ तपाईँको करेन्ट होइन इन्डेक्स मात्रै मैले चाहिँ राख्न खोजेको है त। त्यसमा फेरि तपाईँले फेरि भन्ने होला सरले चाहिँ अहिलेकै डाटा लिनुभयो, अहिलेभन्दा ठ्याक्कै एक महिनाको डाटा लिनु भएन, त्यसमा फेरि कन्फ्युजन नहुनुहोस् है। लिने त्यही नै हो, अहिले बिल तपाईँले पेस गर्दै हुनुहुन्छ, अहिले क्लेम गर्दै हुनुहुन्छ भने एक महिना अगाडिकै डाटा लिनुपर्छ है करेन्ट इन्डेक्स हेर्दाखेरि। तर मैले चाहिँ यही महिनाको लिन खोजिरहेको छु, किनभने हाम्रो त स्याम्पल हो नि त, हामीले क्यालकुलेट गर्ने हो, कसरी क्यालकुलेट गर्ने त्यही भएर है। ल अब बेस डेटमा हामीले के गर्नु पऱ्यो भनेपछि हेर्नुहोस् त, मैले यहाँ करेन्ट इन्डेक्स भनेर यहाँ टपिक छुट्याएको छु यो है, यो करेन्ट इन्डेक्स, यो पनि करेन्ट इन्डेक्स नै हो C1 है। यसमा मैले सबै तिनटै डाटा ल्याएको छु। हेर्नुहोस् त यो करेन्ट इन्डेक्समा यो हेर्नुहोस् त प्रत्येक प्रोभिन्सियलको डाटा छ, यो कन्स्ट्रक्सन लेबरको स्यालेरी र वेज इन्डेक्स भनेको प्रोभिन्स वाइज राखेको छ। अर्को पनि ल्याइदिएको छु यो C1 मा मैले, हेर्नुहोस् त यो कन्स्ट्रक्सनवाला, हेर्नुहोस् त स्यालेरी र वेज इन्डेक्स कन्स्ट्रक्सन लेबरको यो पनि ल्याएको छु। भनेपछि होइन कुनवाला मैले रिकमेन्ड गरेको छु, प्रोभिन्सियलवाला, भनेपछि मैले प्रोभिन्सवाला राखेको छु है त, ठिक छ। अहिले यसमा हेर्नुहोस् त मैले हाइलाइट गरेको छु बागमती प्रोभिन्सको है, हामी काठमाडौँ भनेपछि बागमती प्रोभिन्सभित्र हामी काम गर्दैछौँ भने बागमती प्रोभिन्सको चाहिँ कन्स्ट्रक्सन लेबरको होइन हामीले रेट कति लिनु पऱ्यो, 102.36 लिनु पऱ्यो, ठिक छ। यसलाई नै बेस मान्नु पऱ्यो कि, सरी यो त हाम्रो करेन्ट हो, हाम्रो बेस इन्डेक्समा जानु पऱ्यो पहिला है। ल हामी यहाँ पिएमा जाउँ, पहिला पिएमा हेर्नुहोस् त यो भनेको एल not भनेको के हो, कन्स्ट्रक्सन लेबर, एम not भनेको कन्स्ट्रक्सन मटेरियल, ई not भनेको कन्स्ट्रक्सन कि हाम्रो मेसिनरी इक्विपमेन्ट भन्छ है, मेसिनरी यानि कि मेसिनरी इक्विपमेन्ट भन्न खोजेको भनेको मतलब ई not भनेको मेसिनरी इक्विपमेन्ट हो है। भनेपछि अब पहिला चाहिँ हामी बेस डेट राखौँ, ओके म यहाँ चाहिँ गएँ is equal to गरेँ है। अब बेस डेट भनेर मैले यहाँ बेस इन्डेक्स राखेको छु है। अब केमा छ त मेरो, हेर्नुहोस् है यहीमै रहेछ नि त स्यालेरी र वेज इन्डेक्स भनेको त मान्छेको हुन्छ स्यालेरी, भनेपछि बागमती प्रोभिन्सको लिन्छौँ भने यहाँ जानु पऱ्यो कि अहिले 2024 र 25 को यो प्रेजेन्ट भनेपछि 102.4 छ अहिले मेरो। यो डाटामा क्लिक गर्छु, इन्टर गरेँ मैले, हेर्नुहोस् त यहाँ आइसक्यो है मेरो। अब म मटेरियलको ल्याउनु पऱ्यो, मटेरियलको ल्याउनुको लागि फेरि मैले is equal to गरेँ र बेस इन्डेक्स, यो हामी बेस इन्डेक्स बेस भ्यालु राख्दैछौँ है, त्यही भएर यहाँ मैले हेर्नुहोस् त टपिक छुट्याएर लेखेको छु। अब बेस इन्डेक्समा जानु पऱ्यो, मैले के को ल्याउनु पऱ्यो भन्दाखेरि मटेरियल हो कि इक्विपमेन्ट हो, मटेरियल हो है त। मटेरियलको भनेपछि हेर्नुहोस् त पहिले यहाँ माथि हेर्ने 2024 र 25 को प्रेजेन्ट, यो फेब्रुअरी र मार्च यो वाला कलममा जाने र योबाट चाहिँ हेर्नुहोस् त मटेरियलको लिनु पऱ्यो है। र इन्टर गरेँ मैले, हेर्नुहोस् त मेरो मटेरियल आयो कि आएन, आयो। अब इक्विपमेन्टमा जाने, यसमा पनि is equal to गरेँ मैले र फेरि बेस इन्डेक्समा गएँ मैले र इक्विपमेन्ट भनेको मेसिनरी र इक्विपमेन्ट यहाँ छ मेरो यो वाला भ्यालु होइन हो, यो वाला भ्यालु हेर्नुहोस् त यो वाला 138.25 यो लगेँ, ठिक छ। अब बेस भ्यालु मैले चाहिँ 6 महिना अगाडिको है, मैले चाहिँ 6 महिना अगाडिको जति बेला हाम्रो एनआरबीको इन्डेक्स चाहिँ रिभाइज भएको थियो हो त्यो महिनाको मैले डाटा लिएर आएको छु 82 को है। र त्यसलाई मैले के गरेको छु भन्दाखेरि यो बेस इन्डेक्स भनेर दुईवटा हेर्नुहोस् त टेबल यसरी नै हामीले यसरी नै राख्नुपर्छ सब फाइलमा पनि, र हामीले चाहिँ प्रिन्ट गरेर पनि यो सबै प्रिन्ट गरेर हामीले बुझाउनुपर्छ, अनि मात्रै हाम्रो होइन हाम्रो यानि कि पिए चाहिँ एप्रुभ हुन्छ है त। किनभने कहाँबाट हामीले डाटा ल्याएको हो त्यो डाटा पनि पेस गर्नुपर्छ नि त है। त्यही भएर हेर्नुहोस् त मैले मजाले यहाँ लेखिदिएको बेस इन्डेक्स भनेर है। अब यहाँबाट हामीले डाटा राखिसक्यौँ। अब हामी जान्छौँ फेरि पिएमा र अब हामीले यहाँ चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि करेन्ट प्राइस इन्डेक्स राख्नु पऱ्यो नि त, एलएन, एमएन र इएन। एलएन भनेको लेबरको, एमएन भनेको मटेरियलको, इएन भनेको इक्विपमेन्टको, मेसिनरी एन्ड इक्विपमेन्टको। भनेपछि एलएन भनेको अहिलेको प्रेजेन्ट इन्डेक्स लेबरको, भनेपछि फेरि is equal to गर्छौँ हामी, कहाँ जान्छौँ करेन्ट इन्डेक्समा जान्छौँ, कहाँ छ त यहाँ छ नि त, हेर्नुहोस् त स्यालेरी र वेज यो मान्छेकै हो नि, भनेपछि प्रोभिन्सियलवाला मैले रिकमेन्ड गरेको छु भनेपछि 102.36 है मैले लिइसकेँ, ठिक छ। ठिक छ। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि अब मटेरियलको लिनु पऱ्यो है, अब एमएनको लिनु पऱ्यो।
अब एमएनको पनि फेरि is equal to गर्ने। अब हेर्नुहोस् त, करेन्ट इन्डेक्स मैले यसमा राखेको छु है, मटेरियलको हो हाम्रो। हेर्नुहोस् त, मटेरियलको कहाँ छ, 138 छ, यहाँ 138 छ है। मैले यहाँ एमएनको राखेँ, ठिक छ। अब फेरि इएनमा जानु पऱ्यो, फेरि इएनमा मैले is equal to गरेँ र फेरि मैले कहाँ गरेँ, करेन्ट इन्डेक्समा गएर इक्विपमेन्टको मैले 138 पोइन्ट यो वाला डाटा लिएर आएँ। हेर्नुहोस् त, मेरो प्राइस इन्डेक्स फ्याक्टर भनेको पोजिटिभमा आयो, 0.51% आइरहेको छ। र मेरो हेर्नुहोस् त प्राइस यानि कि प्राइस एडजस्टमेन्ट अमाउन्ट भनेको 40,800 आइरहेको छ। म अलिकति जुम गरिदिन्छु तपाईँलाई, हेर्नुहोस् त कति आयो अरे, 40,800 आउँदैछ है। हेर्नुहोस् त, हाम्रो चाहिँ नेगेटिभमा भ्यालु आएन है। तपाईँको जस्तै नयाँ म्याथ थप गरेको छ होइन, 82मा गरेको छ अथवा भर्खरै गरेको छ भनेपछि त्यो डेट राख्दाखेरि तपाईँले या त्यसको बेस भ्यालु राख्दाखेरि र अहिलेको करेन्ट प्राइस इन्डेक्स राख्दाखेरि तपाईँको डेफिनेटली पनि तपाईँको भ्यालु चाहिँ नेगेटिभमा आउँदैन है। किनभने तपाईँको बेस भ्यालु त जहिले पनि अलिक पुरानै हुन्छ नि त होइन। ल भर्खरै म्याथ थप गरे पनि पुरानै हुन्छ क्या, कुरा बुझ्नुभयो नि। त्यही भएर अब यो त बढ्दै जाने हो, करेन्ट प्राइस इन्डेक्स चाहिँ तपाईँको 3-3 महिनामा अपडेट हुने हो, 3-3 महिनामा बढ्दै जाने हो, ठिक छ। 3-3 महिनामा चाहिँ अपडेटेड गर्छ डाटा होइन एनआरबीले चाहिँ। अब अहिले चाहिँ के गरेको छ थाहा छैन, पहिले चाहिँ 3-3 महिनामा अपडेट गर्थ्यो डाटा चाहिँ होइन। त्यही भएर चाहिँ अब यो चाहिँ बढ्दै जाने हो, अब यो चाहिँ यत्तिकै रहिरहन्छ। अब यो मैले चाहिँ के को लागि गरेको भन्दाखेरि जसको म्याथ थप लेटेस्ट गरेको छैन उहाँहरूले चाहिँ होइन, उहाँहरूले चाहिँ एनआरबीको डाटा जहिले यानि कि कति बेला रिभाइज भएको लगभग 6 महिना अगाडिको हो, त्यति बेलाको यानि कि डेट यहाँ राख्नु पर्यो। र अहिले कुन महिनामा तपाईँले चाहिँ पिए लिन खोजिराख्नु भएको छ त्यो महिनाको ठ्याक्कै प्रिभियस एक महिनाको अगाडिको प्राइस इन्डेक्स तपाईँले यसरी राख्नुभयो भने तपाईँको अमाउन्ट मजाले आउँछ कि, तपाईँको नेगेटिभमा आउँदै आउँदैन। हेर्नुहोस् त, मैले 80 लाख पैसाको चाहिँ मैले के गरेँ हेर्नुहोस् त, 40,800 पैसा मैले निकालेँ है। यसरी चाहिँ हेर्नुहोस् त, मैले तपाईँले स्याम्पल एज अ क्यालकुलेट गरेर पनि देखाइदिएको छु, ठिक छ नि होइन। त्यही भएर तपाईँले धेरैजनाले चाहिँ होइन एकदमै आत्तिनु भएको मात्रै हो है, राम्रोसँग क्यालकुलेट गर्नुहोस्, यसमा फरकै पर्दैन, कुरा बुझ्नुभयो नि। अब जसको जसको नयाँ म्याथ थप भएको छ तिनीहरूले म्याथ थप भएकोवाला इन्डेक्स राख्नु पऱ्यो है। जसको म्याथ थप भएको छैन उनीहरूले चाहिँ जति बेला चाहिँ रेट इन्डेक्स तपाईँको रिभाइज भएको छ हो त्यति बेलाको चाहिँ तपाईँले राख्नु पऱ्यो र अहिलेको करेन्ट प्राइस इन्डेक्स यसरी राखेर चेन्ज गर्दाखेरि तपाईँको मजाले भ्यालु आउने गर्छ है, मजाले आउँछ, डेफिनेटली पनि आउँछ। यदि आएन भने तपाईँले मसँग कन्सल्ट गर्नुहोस् होइन, म तपाईँहरूको सिट चाहिँ हेरिदिन्छु है त, ठिक छ नि। ल, I hope तपाईँ सबैजनाको डाउट चाहिँ क्लियर भएको होला। यदि केही कन्फ्युजन छ भने प्लिज do contact है। म वाट्सएप नम्बर तपाईँको कमेन्टमा छोडिदिन्छु, कमेन्ट बक्समा छोडिदिन्छु, तपाईँ कमेन्ट पनि गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो कन्फ्युजन क्लियर गर्न सक्नुहुन्छ है। ल, आजलाई यति भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद, बाई बाई, टेक केयर।